देवचुली नगरपालिका वडा नम्बर ३ को आयोजनामा ७० वर्ष माथिका जेष्ठ नागरिकहरूलाई सम्मान गरिएको छ। शनिबार एक कार्यक्रमको बीच देवचुली ३ आम्बास चोकमा जेष्ठ नागरिकको अनुभव र सिप सदुपयोग गरे हुन्छ समाजको हित भन्ने मूल मन्त्रको साथ वडाका ७५ जेष्ठ आमाबुबाहरूलाई सम्मान गरिएको हो। उक्त सम्मान कार्यक्रममा उपस्थित जेष्ठ नागरिकलाई ब्ल्याङ्केट दिएर कार्यक्रमका प्रमुख अतिथि रहनुभएका देवचुली नगरपालिकाका नगर प्रमुख पूर्णकुमार श्रेष्ठले जेष्ठ नागरिकहरूको सहयोग, आशीर्वाद र सम्मानमा आफू सधैँ तत्पर रहने बताउँदै आगामी वर्षमा नगरपालिकाबाट जेष्ठ नागरिकहरूको सम्मानको लागि वडाहरूमा विशेष बजेट छुट्याउने बताउनु भएको थियो। कार्यक्रममा सहभागी जेष्ठ नागरिकहरूले सहयोग पाउँदा हर्ष समेत व्यक्त गरेका थिए। कार्यक्रमको समापन गर्दै देवचुली नगरपालिका वडा नम्बर ३ का वडा अध्यक्ष गोपालराज शर्मा लम्सालले जेष्ठ आमाबुबाहरूलाई सधैँ सम्मान गर्नुपर्ने बताउँदै जेष्ठ नागरिकको स्वास्थ्यमा ध्यान दिँदै एक थान ब्ल्याङ्केट वितरण गरिएको जसले गर्दा यो चिसोमा न्यानो होस् बताउनु भएको थियो। आगामी दिनमा जेष्ठ नागरिकहरूको लागि ठूलो कार्यक्रम गर्ने समेत बताउनुभयो। कार्यक्रममा दिव्यपुरी खानेपानी तथा सरसफाई उपभोक्ता समितिका अध्यक्ष तिलप्रसाद पाठक, वडा नम्बर ३ का वडा सचिव विश्वबन्धु नेउपाने लगायतले मन्तव्य राखेका थिए। कार्यक्रममा देवचुली नगरपालिका वडा नम्बर ३ का वडा अध्यक्ष गोपालराज शर्मा लम्सालको अध्यक्षता रहेको थियो भने प्रमुख आतिथ्यता देवचुली नगरपालिकाका नगर प्रमुख पूर्णकुमार श्रेष्ठले गर्नुभएको थियो। कार्यक्रममा विभिन्न संघ संस्थाका प्रतिनिधि, राजनीतिक दलका व्यक्ति, समाजसेवी र जेष्ठ नागरिकहरूको उपस्थिति रहेको थियो।